अर्पणाले पकाउने हो आज। आज अब कति 136औँ मजदुर दिवसमा हाम्रो यता दाजुले है माछा पकाएर चाहिँ मजदुर दिवस मनाउने रे।
मजदुरहरूले माछा खाएर
यी माछा हेरिरहेछ माछाले,
पख्लास भनिरहेको छ।
मलाई कसरी फोहोर भयो त्यो, मलाई कसरी भुट्छ भन्दै हेरिरहेछ। आज दाजुले मजदुर दिवस राम्रै मनाउनु भयो। यता चस्मे दाजु हुनुहुन्छ, पकाउन तुलाउनमा नम्बर 1।
म भएसम्म खाओ न, मनमा भएपछि अनि
अनि उसले यता के अरे काटकुट पार्ने एउटा छ नि, यी के भन्छ दुमिराई।
हेल्पर
यता ऊ के अरे हात बाँधेर ऊ रेशम चौधरी जसरी बसेका छन्, ऊ रेशम चौधरी स्वतन्त्र विश्लेषक।
उहाँ चाहिँ स्वतन्त्र विश्लेषक।
हिजो रेशम चौधरीले समातेर खुब दुःख मानिरहेछन्। मजदुर दिवस मनाएर आएर
एकछिन जुलुसमा गएर अनि भाइ छोराहरूले यसो माछा खाउँ त भन्ने बिच गरे, ल खाउँ भने खाउँ त भनेर हामी पनि के कम्ती, सम्झी भन्दा को कम्ती भनेर ल
थाकेर ल हैट के कार्य त गीता यो?
लसुन प्याजहरू काटेको अहिले माछालाई धनियाँ पत्ता हाल्नु।
ल ठिक छ। के दाजु यो तपाईँले उसले भुटेको सर्स्यु तेलले भुटेको किन?
हजुर
रसिलो हुन्छ नि त है कति कति।
सर्स्यु तेलले मिठो हुन्छ नि,
ल त सर्स्यु तेलले भुटेको छ नि दाजुले यहाँ चाहिँ। ल माछाले तपाईँलाई हेरिरहेको छ,
पख्ला भनिरहेको छ,
पक्ला नचपाई निल म अड्किन्छु भन्दै होला।
थाहा छ अर्को जन्ममा पख्ला भनिरहेको छ। 15 सालदेखि मजदुरी गर्दै गर्दै देश विदेशमा मजदुरी गर्दै गर्दै अहिले यहाँ
अझैसम्म पाएको छैन यहाँ, कहिले भक्ति पर्खिरहेछ।
जीमार्टमा मजदुर गर्दै हुनुहुन्छ। हाल उहाँ खिचिदेम्बा गाउँपालिका सम्पर्क, उहाँ एउटा सच्चा इमान्दार।
भर्खर त्यो फेमिना आयो। ल भयो हौ,
मैले अघि बोलेको सबै हाल्नु।
त्यो त काटेको थिएँ मैले। माछा मिठै छ, मैले चाहिँ आएर पहिल्यै चाखेँ। यसले चाहिँ ग्रेभी बनाउने अरे, लेदो बनाउने अरे।
खाने अर्को नि दाइ, अर्को खाने हो, अर्को खाऊ खाऊ, त्यहाँ तल त झोल खान्छ नि, झोल चिउरा खान्छ
हजुर नखाने नखाने। होइन यस्तो खुवाइ खुवाइ पनि पार्नुपर्छ।
पर्छ नि यो ग्रेभी।
ल खुवाइ खुवाइ पनि पार्नुपर्छ यसले, घिउ पनि निकाल्नुपर्छ। ल फाइनल्ली आज मजदुर दिवसको माछाको कार्यक्रम अब तयार भयो। हाम्रो भान्से हुनुहुन्छ यी चिउरा माछा।
चुरा हाल्ने।
अर्पणा
खोइ बाले छोड्यो कि सोध्नुपर्छ।
खै तल हिँड भन्दै थिएँ कि सुनेको थिएँ।
हो माथि
अर्पणालाई के भने तल हिँड भन्दै भाग लाउन च्याम्पिङ छ हाम्रो दुमीलाई।
च्याम्पिङलाई के भन्ने, कतिजना हो हामी? 7 8जना
थोरै थोरै हाल अनि जति जति खान्छ आफै हाल।
कतिजना हामी भक्सर सोध्नु न अर्पणालाई के
8जना होला।
आउँछ होला नि, यहाँ पुगिहाल्छ।
आठजना,
यता यता
लोकेश दाइसँग आठजना।
खाना दिदीहरूको खाने
लोहिना खाँदैनन्।
एउटा एउटा हाल अनि झोल हाल, पछि थपेर खान्छन्।
मासु
तल जाऊ रमाइलो हुन्छ भन्दै बुढाले
हल्लाउ हल्लाउ, माथि माथि
के अरे
अहिले बिग्रिन्छ होला।
होइन, माथि के झोल हाल, झोल खनाउ माथि।
माथि चाहिँ हुन्छ, अहिले त्यो माथि हालिदिने हो नि।
हो ल भइहाल्यो।
अर्पणालाई राखेको छैन, अर्पणालाई राखेन।
राखे माथि
नआउने हो तल।
को नआउने
ए म त अर्पणा नि तल आउने कि
ए एउटा हाल्नु भन्छ आजीले हो, त्यो त मैले पनि दुईवटा भनेको आज।
दुईटा दुईटा
त्यो पुग्ने गरेपछि राखौँ।
दुई दुईटा हाल्यो हुन्छ, दुईटा दुईटा हुन्छ, दुई दुईटा मजाले
उता हामी ग्यास्ट्रिक रोगी हुनुहुन्छ, ग्यास्ट्रिक रोगीले उता चिउरा खनाउनु भयो, ग्यास्ट्रिक पीडित हुनुहुन्छ उहाँ, स्वतन्त्र विश्लेषक पनि हो उहाँ।
कति लाग्ला? 2 4 6 8 लाख हो।
यस विषयमा केही जान्छ कि भक्ति सर
जाँदैन, अब खाएर मात्रै जाने हो।
भन्नु न यार।
यसमा हालत जान्छ।
यता र केही जान्छ होला है यहाँ थिए धादिङे दाजुबाट
यता त के जानु र, यता त गइहाल्छ नि। धादिङे कान्छो हो, माछा मिठो असल दरम खोलाको। ल जीवन दाइले पनि खुवाउनु।
भाग्यमानी जीवन सर, त्यही भएर
तपाईँ के एप्रोन लगाएर यहाँ चढेको? यहाँ भिडियो बन्दैछ।
खाऊ जीवन दाइ, खाऊ खाऊ खाऊ। होइन, यो दरम खोलाको।
खाइरहन्छ है।
बोल्नु नै गाँठे के हो यार, कस्तो मिठो छ भाइ सर, गजब छ ल।
गजब छ, आनन्द लाग्यो।
चम्चा।
ल अब यो स्टप गरेँ मैले पनि खान थालेँ।
यसरी।
खाइरहनु भयो के अरे उयो यो बेच्छ है, के अरे थम्बनेल यही बेच्छ है,
ठमेलमा ल।
थम्बनेल के अगाडि
ए यो जुन यो अब म खानु परेन म।
अँ आजको खै बोलेको यो भिडियोमा नि आजको मजदुर दिवस चाहिँ विसर्जन गऱ्यौँ हामीले।
भइहाल्यो।
मजदुर दिवसमा माछा खाएको चाहिँ म पनि एउटा सट्ट दिइहाल्नु त।
स्वतन्त्र विषयले सिधाइसक्नु हो।
उहाँ चाहिँ नि स्वतन्त्र विश्लेषक हो, सोद्धा सोध्दै आधा कपाल झरिसक्यो। यस्तो छ उहाँको चलन चाँजो। यो चाहिँ स्टोर हो।
फेरि त्यो।